अगाडि नै मैले 46,000 दिदीलाई सहयोगको आह्वान गरेर एउटा पुलको माध्यमबाट बुझाइसकेको छु।
तानी राई धरान 11 हाल युकेमा हुनुहुन्छ। उहाँले जम्मा जम्मी 15,300 आर्थिक सहयोग पठाउनु भएको छ। र
जम्मा कति 1,06,000 रुपियाँ उठिसक्यो होला। आज पनि 20,000 दिनुभयो, उहाँलाई पनि धन्यवाद।
हजुर,
रोएर कराएर हुँदैन थियो, हाम्रो माननीयज्यूलाई नभेटुन्जेल त कोसँग दुःख पोख्नु त।
हजुर, धरान बजार यसरी फैलिएर रहेको छ। धरान बजार तलतिर चारकोसे जङ्गल, ठुलो घना जङ्गल छ। दर्शक महानुभावहरू, अहिले दिउँसोको 1 बजिसक्यो र अहिले पनि श्रमदानको कामहरू भइ नै रहेको छ, जारी छ। तर अहिले खाना खाने समय पनि भयो, अब खाना ब्रेक भएर त्यही भएर यता श्रमदाताज्यूहरू खाना खान जाँदै हुनुहुन्छ। आज डाँडाभरि पाखैभरि यहाँनिर श्रमदाताहरू यो चिन्डे डाँडा रमिते डाँडामा हामीले देखिरहेका छौँ। र अहिले यहाँ जेसिबीले आज यो सम्याउने काम यो डाँडालाई यति गरिरहेको छ। दर्शक महानुभाव, दुईवटा जेसिबी निरन्तर खटिरहेको अवस्था छ। र पर एउटा डोनेसन कार्यक्रम भएको हुनाले म त्यसतर्फ गइरहेको छु। दर्शक महानुभावहरू, विज्ञहरूसँग सरसल्लाह गरेर सुम्निमा पारुहाङको ठुलो प्रतिमा यहाँ बन्दैछ र यहाँनिर हामीले देखिरहेका छौँ यो सुम्निमा पारुहाङको थान, साल्पा सिलिचोङबाट ल्याएको पानी र पवित्र माटो लिएर यहाँनिर शिलान्यास गरेको समय हो र यहाँ र डोनेसन कार्यक्रम अब हुन लागेको छ। दर्शक महानुभावहरू, यहाँ अहिले अब डोनेसन कार्यक्रम, सहयोग हस्तान्तरण कार्यक्रम सुरु हुन लागेको छ।
ल ल सुरु गरौँ,
दीप राई दिलिङसा दाई हुनुहुन्छ।
ल सुरु गरेँ, ल एकछिन, ल ल सुरु गरेँ है। ल नमस्कार सम्पूर्णमा। आज हामी चाहिँ यहाँ धरानको चिन्डे डाँडा अवस्थित सुम्निमा पारुहाङ निर्माण स्थलमा सम्पूर्ण हामी श्रमदाताहरू भेला भएका छौँ श्रमदान गर्नुको लागि आज श्रमबार पनि। र यही मौकामा चाहिँ हाम्रो यहाँ सानो सहयोग आएको छ। यो सहयोग चाहिँ तल हाम्रो धरान 5मा चाहिँ जेन्जी पार्क बन्दैछ। त्यहाँ जेन्जी पार्कमा चाहिँ एउटा आर्थिक अलिक चाहिने भएकोले चाहिँ मैले एउटा पुलको माध्यम बनेर मेरो काकाको छोरा हाल युकेमा बस्नुहुन्छ, उहाँलाई मैले अनुरोध गरेको थिएँ र उहाँले जेन्जी पार्कको लागि रु 20,000 पठाइदिनु भएको छ युकेबाट। मैले एक वचनभन्दा दाइले पठाइदिनु भयो, दाइलाई धेरै धेरै धन्यवाद छ। दाजुको नाम चाहिँ राजमिन्द्र राई, उहाँको स्थायी ठेगाना पाखरीबास धनकुटा र हाल युकेमा बसोबास गर्नुहुन्छ। उहाँले रु 20,000 जेन्जी पार्कलाई सहयोग स्वरूप पठाउनु भएको छ र यो रकम चाहिँ आज म यहाँ जेन्जी पार्कको निर्माण समितिको अध्यक्ष हाम्रो आयुष्मा शेर्पा बहिनी र हाम्रो सर, हाम्रो कवि याखा सर र हाम्रो उपाध्यक्ष प्रेम राई उहाँको रोबरमा र यो सुम्निमा पारुहाङको थानमा साँची राखेर तपाईँहरूको यो जेन्जी पार्क चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न होस् श्रमदानबाट। र यो 20,000 चाहिँ म उहाँलाई म कसलाई बुझाउँ त, अध्यक्षलाई, निर्माण समितिको अध्यक्ष हाम्रो आयुष्मा शेर्पा बहिनीको हातमा म हस्तान्तरण गर्दैछु। र आदरणीय दाई जो युकेमा बसेर पनि यसरी सहयोग गर्नुभएको छ, योभन्दा पनि अगाडि नै उहाँले रक गार्डन, एसटिएस रक गार्डनमा पनि सहयोग गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एक वचनमा तपाईँले यसरी सहयोग गरिदिनु भयो दाईलाई हामी सम्पूर्ण श्रमदाताको तर्फबाट धेरै धेरै सहयोग गर्नुभएको धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रकम 20,000 निर्माण समितिको अध्यक्ष उहाँलाई हस्तान्तरण गर्दैछु। यो
दाई यता हेर्नुहोस् न।
ल एकछिन, अब अर्को पनि छ एकछिन। यो चाहिँ तपाईँको बिल हो दाइ, यहाँ तपाईँको नाम सबै छ। र फेरि अर्को रकम चाहिँ मैले फेरि यहाँ हाम्रो श्रमदाता, अगुवा श्रमदाता यहाँ हुनुहुन्छ डम्बर कुमारी गेलाल दिदी, जो चाहिँ अब हाम्रो श्रमदानमा पहिलादेखि नै एकदमै अब आइराख्नु भएको छ। उहाँ दिदीको एउटा जीर्ण अवस्थामा रहेको एउटा घर धरान 16 स्थित ज्ञान विज्ञान चोकमा रहेको जीर्ण अवस्थाको घरलाई नै सहयोगको लागि आह्वान गरेको थिएँ। योभन्दा अगाडि नै मैले 46,000 दिदीलाई सहयोगको आह्वान गरेर एउटा पुलको माध्यमबाट बुझाइसकेको छु। र फेरि दिदीलाई चाहिँ उहाँको घर पुनर्निर्माणको लागि रु 20,000 सहयोग आएको छ। यो 20,000 सहयोग पनि हाम्रो अघि भर्खर सहयोग गर्नुहुने दाई, मेरो काकाको छोरा जुन हाल युकेमा हुनुहुन्छ राजमिन्द्र राई, उहाँले दिदीलाई पनि घर पुनर्निर्माणको लागि रु 20,000 सहयोग गर्नुभएको छ। दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो डम्बर कुमारी दिदी जो चाहिँ उहाँको घर चाहिँ एकदम जीर्ण अवस्थामा चाँडोभन्दा चाँडै सम्पन्न होस् भन्दै म दाजुलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। दिदी चाहिँ यहीँ हुनुहुन्छ डम्बर कुमारी गेलाल दिदी। र यो रकम चाहिँ म हाम्रो डम्बर कुमारी गेलाल दिदीको घर पुनर्निर्माण समितिको कोषाध्यक्ष हाम्रो आदरणीय दिलु राई बहिनीको हातमा म हस्तान्तरण गर्दैछु रु 20,000। राजमिन्द्र राई पाखरीबास धनकुटा, हाल युके, उहाँलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु। जय श्रमदान। ल ल ल, यो पनि आएको छ है।
धन्यवाद उहाँलाई।
ल ल, मेरो चाहिँ यति नै। अब अरू को कसको हुनुहुन्छ यहाँ? ल,
मेरो पाला यस्तो छ।
नमस्कार, म पार्वता सङ्ग्रौला। आज 2083 साल के अरे उयो महिना साउन महिनाको 1 गते 2 गते हामी चाहिँ चिन्डे डाँडामा छौँ।
साउन 2 गते।
यही मौकामा चाहिँ मैले पनि अब हाम्रो एकदमै अगुवा श्रमदाता दिदी हुनुहुन्छ डम्बर कुमारी गेलाल होइन, हाम्रो श्रम संस्कृतिको नयाँ परिचय चाहिँ यही हो कि हामी चाहिँ जस्तै अलिकति निम्न अवस्थामा रहनुभएका श्रमदाता जीवहरू अन्य जो पनि हुन्छ संसारैभरिकालाई उहाँहरूलाई चाहिँ हामीले यस्तै सानोतिनो भए पनि सबैले सहयोग गर्दै आइरहेको छौँ। धेरै ठाउँमा यस्तै सानोतिनो थोरै भए पनि सहयोग गर्दै आइरहेको छौँ र म पनि उहाँलाई चाहिँ थोरै मेरो यो सानो सहयोग चाहिँ उयो गर्न चाहन्छु र उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु। 2000 मात्रै छ होइन। ल हजुर हजुर, त्यही हो त्यही हो होइन, यति नै हो मेरो चाहिँ।
उहाँलाई मुरी मुरी धन्यवाद।
ल
अरू को?
अब यहाँ एकजना हुनुहुन्छ है,
ए ल
मेरो छ है ल, अलिकति अरू छ, मेरो थोरै छ।
हेलो, तपाईँ
खालिङ राई, खालिङ राईको ठेगाना
ल यो।
ला खत्तम भइगयो नि।
एकजना सहयोगी मनका धनी हुनुहुन्छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु। योगराज खालिङ, उहाँको ठेगाना धरान 11 स्वस्तिका चोक। उहाँले रु 5000 दिएर सहयोग गर्नुभएको छ उहाँ दिदीको घर निर्माणको लागि भनेर।
डम्बर कुमार
डम्बर कुमारी दिदी गेलालनी दिदीको घर निर्माणको लागि उहाँले 5000 सहयोग दिएर उहाँलाई सहयोग दिनुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। यसरी नै उहाँ डम्बर कुमारी गेलालनी दिदीको लागि सबैलाई सहयोगको आह्वान गरेको छौँ हामी समितिको मान्छेहरूले। सबैले सहयोग गरिदिनु होला उहाँको आर्थिक हेरेर भन्न चाहन्छु। हस्, धन्यवाद।
यति गरौँ।
यतिको गर न हातमा गरेर।
ल सम्पूर्णमा नमस्कार, म चन्द्र राई। यतिखेर हामी चिन्डो डाँडा धरान 20मा छौँ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा छौँ यतिखेर। तर पनि सहयोग थोरै आएको छ, थोरै भन्दा पनि धेरै हो होइन, थोरै थोरै हुँदै प्लस हुँदै जाने हो र धेरै काम गर्न सकिने हो। त्यसैले यहाँको लागि होइन, चिन्डे डाँडाको लागि होइन, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ होइन, तर हामीले यो सहयोग आएको चाहिँ युकेबाट आएको छ, जेन्जी पार्कको लागि धरान 5 जहाँ निर्माण हुँदैछ त्यहाँको लागि आएको छ। जुन सहयोगी दाता हुनुहुन्छ सानी राई, धरान 11, हाल युकेमा हुनुहुन्छ। उहाँले जम्मा जम्मी 15,300 आर्थिक सहयोग पठाउनु भएको छ र यो निर्माण समितिसँग केही दिन अगाडि कुरा गरेको थिएँ र यहाँ सबैको साथ सहयोग रहनेछ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमै गरौँ न त भन्ने भन्नुभएको कारणले म आज यहाँ आइपुगेको छु र जम्मा रकम 15,300 रुपियाँ रहेको छ र यो म हस्तान्तरण गर्न चाहन्छु जेन्जी पार्कको अध्यक्ष होइन आयुष्मा शेर्पाज्यूलाई म यो हस्तान्तरण गर्न चाहन्छु।
आयुष्मा शेर्पा, शेर्पा
धन्यवाद।
ल सहयोगी हाम्रो सानो नानाले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
नमस्कार सबैजनालाई, म आयुष्मा शेर्पा।
अलिक साह्रो बनाउनु।
हुन्छ, यहाँ चाहिँ आज यो सुम्निमा पारुहाङको स्मारक बनिने ठाउँमा चाहिँ हामी उभिरहेछौँ। किन विशेष गरेर चाहिँ यहाँ उभिनुको कारण चाहिँ हाम्रो यो जेन्जी स्मारक पार्कको निर्माणको लागि सहयोग गरेर हामीलाई सहयोग गरिदिनु भएको छ हाम्रो दिप दाईको तर्फबाट। उहाँको दाई होइन, हाल चाहिँ राजमिन्द्र राई, ठेगाना चाहिँ पाक्रीबास धनकुटा रहेको छ भने हाल चाहिँ युकेबाट हुनुहुन्छ।
राजमिन्द्र राई
उहाँले हामीलाई चाहिँ हाम्रो जेन्जी स्मारक पार्क निर्माणको लागि सम्झेर 20,000 हामीलाई सहयोग गर्नु भएको छ भने उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो दाईलाई हामी यो बिल चाहिँ हस्तान्तरण गर्न चाहन्छौँ। र यसको साथसाथै हाम्रो चन्द्र बान्ता राई दाई हुनुहुन्छ, हाम्रो यहाँ अगाडि हुनुहुन्छ। उहाँको तर्फबाट पनि उहाँको आफन्त होला होइन, मार्फत हजुर हो।
होइन, सानी दिदी हाम्रो अगुवा श्रमदाता।
ल धेरै धेरै धन्यवाद दिदीलाई, एकदम अगुवा श्रमदाता हुनुहुँदो रहेछ। र उहाँको तर्फबाट हामीलाई चाहिँ रु 15,300 जेन्जी स्मारक पार्कको लागि निर्माणको लागि चाहिँ हामीलाई सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सानी राई हाल युके।
र हाल युकेमा हुनुहुन्छ उहाँ, ए
धरान 11 हङकङ मार्ग, धरान हाल।
धरान 11 हङकङ मार्ग, हाल युकेमा हुनुहुँदो रहेछ। उहाँले मिडियामा हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद दिदी भन्न चाहन्छु। र यसै गरी यो सहयोग गरेर कति धेरैले हामीलाई सहयोग गरिदिनु भएको छ जेन्जी स्मारक पार्कको लागि, उहाँहरूलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि हामीलाई थोरै आर्थिक सहयोग कम भएको हुनाले म चाहिँ के अपिल गर्न चाहन्छु भने हाम्रो चाँडै नै यो जेन्जी स्मारक पार्क चाहिँ निर्माण भइसक्दैछ र उहाँको निर्माण कार्य पनि भइरहेछ। हाम्रो लगभग स्मारक चाहिँ बनिसकेको छ र अब हाम्रो बेन्चहरूको डिजाइन र शहीदहरूको फोटो चाहिँ हाम्रो डिजाइनहरू निकाल्नु हुँदैछ। अब हामी चाँडै नै यसलाई हामी उद्घाटन गर्नेछौँ भन्दै म चाहिँ सबैलाई सहयोग गर्नुहुने दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हाम्रो डम्बर कुमारी गेलाल दिदी हुन्छ। म त निकै समय पछाडि भेट गरेँ, आज तपाईँसँग भेट भयो होइन।
बाबु धेरै भयो।
जस तपाईँको घर म उता दार्चुला हुँदाखेरि नै सुनेको थिएँ घर बन्दैछ नयाँ होइन, बनाइदिँदै हुनुहुन्छ श्रमदाताहरूले भनेर। खुसी नै हुनुहुन्छ नि?
हेत्तेरी त्यस्तो कुरा त खुसी नहुने त कुरै भएन।
हजुर।
नमस्कार, मेरो डम्बर कुमारी गेलाल हो। अहिले यो घर चाहिँ यो कुरोकानी चलेको चाहिँ एक वर्ष भएको थियो।
ए हजुर।
त्यसमा चाहिँ अलिकति मलाई पनि अप्ठ्यारो लागेर मैले त्यति मानेकी पनि थिइनँ।
ए
अब दुःख पीडा भनेको त अब एकल महिलालाई दुःख दुःखै पनि हुँदो रहेछ।
हजुर।
अनि यसपालि चाहिँ हाम्रो अम्बिकाज्यूले र जुन हाम्रा कृष्ण हाम्रो महिलाको चाहिँ दिदीबहिनीको अध्यक्ष अनि यता कमला लिम्बूज्यूले लु उहाँ दिदीको त हामीले साह्रै दुःख देख्यौँ, उहाँले भन्नै चाहनु हुँदो रहेछ, हामी त बनाएरै छाड्छौँ भन्नुभयो।
हजुर। आहा।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
अनि सुरु भइरहेछ, अब सबै दर्शकहरूले नै माया गरिदिँदै हुनुहुन्छ। अलिअलि उठ्दैछ। अस्ति पनि जम्मा कति 1,06,000 रुपियाँ उठिसक्यो होला। आज पनि 20,000 दिनुभयो, उहाँलाई पनि धन्यवाद दिने दातालाई।
हजुर।
सबैको चाहिँ घरहरू अलिकति मलमपट्टि लगाइराख्नु भइरहेछ, उहाँहरूले कति दुःख गरेर दिने दाताको नाम मलाई आउँदैन अहिले, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जो जसले सहयोग गर्नुभयो त्यो त मिडियाबाट मार्फतबाटै होइन, त्यतिखेर धन्यवादहरू त दिनै राख्नु भएको छ होइन।
धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो माननीयज्यू नआउनु भएको थियो भने म यहाँसम्म आउने पनि थिइनँ होला। गेलालले दिदी भनेर चिन्नु पनि हुन्न थियो होला।
हो त, तपाईँ हाम्रो भेटै हुँदैन थियो होइन।
उहाँलाई सबै हजुर कसैको भेट हुँदैन थियो, तर बुढै भए पनि अब ढिलै भए पनि भन्ने एउटा कुरो गर्छन् नि, बुढेसकालमा भए पनि सुख, बरु उमेरमा दुःख होस्, अनि अलिकति बिहे गरेको धेरै वर्षमा पनि छोरै होस् भन्ने चलन छ नि, पालुन् नपालुन्। त्यस्तै ढिलै भए पनि हाम्रो माननीयज्यूसँग भेट भएर चाहिँ मेरो चाहिँ यति उद्धार हुँदैछ। अब मैले पनि हुन त एक दुईवटा गाई पालिरहेको छु, अब गाईको पैसा 6 महिना थाक्ने 6 महिना दिने, तिनीहरूलाई अब अलिकति भेला पारेर घर बनाउँछु भनेको अलिक सकिनँ क्या बाबु।
ए
अब घरमा त्यसको त अब फेरि एक किसिम एकल महिला भन्नको लागि चाहिँ अब मेरो श्रीमान चाहिँ अहिले हिँडेको अब लुकिराखेको थियो माया, यो दुःख चाहिँ अहिले हिँडेको 35 वर्ष भएछ। ती छोराछोरीलाई हुर्काइ बढाइ गरेँ थाहा नपाइकन मनमा जति भए पनि।
हजुर, पीडा आफूसँगै नै छ।
अनि छोराको चाहिँ अलिकति बाहिर यसो पठाउनु पऱ्यो, अब छोराछोरी हुर्के भन्दाखेरिमा अलिकति उसको त्यो यतापट्टिको पाटो थियो त्यसको अलिक बाङ्गो गएछ, त्यसले काम नगर्ने भएर गएन।
ए
नेपालको जागिर त नानी 10-12 हजारभन्दा दिँदैन, त्यही गाई पालेर खाँदै गर्दै गर्दैछौँ। दुईवटा नाति पढ्दैछन्।
घरमा चाहिँ अहिले घरमा चाहिँ को को हुनुहुन्छ त?
अहिले घरमा चाहिँ मेरा दुईवटा नाति, छोरा बुहारी म।
हजुर। ए
अनि पानी त चुहिएकै रहेछ, भित्रहरू त सबै नानी बर्बादै चाहिँ भएको रहेछ, यसपालि सबै निकालिसक्यौँ।
हजुर।
उहाँ बाबुले चाहिँ भन्दै हुनुहुन्छ, अध्यक्ष नानीले भन्दै हुनुहुन्छ माङ्लाबाटै सुरु गरौँ कि पनि भन्दै हुनुहुन्छ।
हजुर।
र हजुर मिडियाज्यूहरूलाई पनि नदेखाइदिएको भएदेखि हाम्रा सहयोगी दाताहरूले कहाँबाट दिनुहुन्थ्यो, हजुरलाई धेरै धेरै धन्यवाद। अब हाम्रो कोकादेखिको यत्रो पानी ल्याएर सर्दु खर्दु निसानेबाट हाम्रो जुन पहिलेको मेयरज्यू अहिले माननीयज्यू 4 वर्षभित्रमा यत्रो हामीले विकास गऱ्यौँ। मभन्दा गरिब दुखीको पनि घरहरू पनि मलमपट्टि लाउँदै ल्याएको छ। हुन त अब म जस्ता दुखी महिला त कति छन् कति छन्, र पनि अब हजुरहरूको दृश्य चाहिँ मेरो आत्मामा भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु दिने दातालाई पनि, हजुरलाई पनि, माननीय ज्यूलाई पनि, देख्ने दर्शकहरूलाई, दिनेलाई म त्यही भन्न चाहन्छु नानी। ल अब के भनौँ, अब यति नै हो।
हस्, धन्यवाद तपाईँलाई। हाम्रो कृष्ण कुमारी राई हुनुहुन्छ, अहिले दिदीबहिनी समूहको पनि अध्यक्ष र हाम्रो डम्बर कुमारी गेलाल दिदीको घर निर्माण समितिको अध्यक्ष हुनुहुन्छ होइन।
हजुर, अध्यक्ष, हजुर।
घर निर्माणको कार्य के छ अब, सुरुवाती भइसक्यो हो कि अथवा के, म चाहिँ अलिक ग्याप भएको हुनाले के कुन अवस्थामा छ?
हजुर हजुर, सबैलाई नमस्कार।
हजुर।
अहिले हामीले सबै त्यो प्रक्रियाहरू कामहरू चाहिँ भइसक्यो सबै। अब कानुनी भयो, अब त्यहाँको इस्टिमेटहरू भयो, सबै त्यो गरिसक्यौँ।
हजुर।
अनि त्यो के भन्छ सायद पनि अस्ति असार 17 गते नै उहाँले हाम्रो दिदीबहिनीकै सचिव रत्न गुरुङबाट गरिसक्नु भएको छ र हाम्रो निर्माण समितिको सचिव चाहिँ अहिले धनकुमार थुलुङ हुनुहुन्छ
17 गते हेर आएको
हजुर
16 नम्बरकै, उहाँकै
उहाँकै घर हो।
हजुर।
अब त्यसै दिन गर्ने।
छिमेकी। अनि त्यसै दिन गर्नु, म चाहिँ उपस्थित थिइनँ त्यो दिन।
ए
अनि अब यो मङ्गलबारबाट चाहिँ यसो श्रमदान गर्न सुरु गर्नुपर्छ होला। अब त्यो भत्काउने, अब त्यो कता कता के के गर्नुपर्ने, अनि सामान झार्नु पर्ला अलिअलि र सुरु गर्ने भन्ने कुरा छ।
ए हजुर। ए लागत चाहिँ कतिमा बन्नेछ?
लागत चाहिँ कस्तो भइरहेको छ भने त्यो
कस्तो बनाउने हो घर?
पछाडि अगाडिदेखि नै पहिला एस्टिमेट गर्नुभएको रहेछ। अगाडिको उहाँको एउटा कोठा चाहिँ कस्तो भने कुल राखेको कोठा रहेछ, त्यो कुल चाहिँ अहिले सार्नु नमिल्ने भयो।
ए कुलदेवता नमिल्ने हो।
अनि त्यसको पछाडिपट्टि एउटा तिनवटा कोठा चाहिँ सायद हुन्छ होला नि दिदी। त्यो तिनवटा कोठामा एस्टिमेटमा चाहिँ त्यो अगाडिको सहित गरेर चाहिँ 6,55,000 निक्लेको थियो।
अब त्यसमा
ए
अनि अब अलिक घट्छ कि भन्ने चाहिँ छ।
ओके। भनेपछि त अहिलेसम्म उठेको लगभग 1 लाख भर्खर क्रस भयो, 1.20-25 भयो होइन?
ए क्रस भयो त्यस्तै कुरा।
भनेपछि त निकै अझै बजेटको त आवश्यकता रहेछ।
बजेटको आवश्यकता छ, त्यो पनि भइरहेको छ। अलि मध्य बर्खाले पनि अलिकति ढिलो गर्यो, अलिकति बजेटको पनि पर्खाइ भयो।
हजुर।
अनि यो प्रचार प्रसार पनि अलिकति कमै भइरहेको थियो।
हजुर हजुर
अब सबै मिडियाहरू पनि उपस्थिति हुनुहुन्न थियो अस्ति अस्ति त।
हजुर हजुर।
अनि अब हेरौँ, अब यो मङ्गलबारबाट अब काम सुरु गरेपछि होला कि अब कोही कोहीले चाहिँ अब कोही सिमेन्टै दिनेवाला हुनुहुन्छ होइन, कोही के गरिदिने फ्रीमा गरिदिने, त्यो वायरिङहरू यस्तो यस्तोहरू चाहिँ भइसकेको छ।
ए हजुर। ए ए त्यो बनाउँदा चाहिँ कस्तो कुन कुन सामग्रीले बनाउने हो? पक्की सिमेन्टहरूकै प्रयोग गरेर सबै इँटाहरूकै बनाउने हो अथवा के हो?
सिमेन्टी त्यो तल माथिल्लोपट्टि भित्ता चाहिँ अब त्यो 5 इन्चको ब्लक लगाएर गर्ने, अनि अब त्यो फलामकै के भन्छ त्यो ट्रस माथि उ गरेर माथि एउटा टिनकै लगाउने हो छाना, तल भुइँ ढलाइ गरिदिने।
हजुर। ए
अनि अगाडिपट्टि चाहिँ आधा वाल उठाउने र अनि त्यो उहाँको घरमा हावा छिर्दैन क्या, पानी चाहिँ छिर्दो रहेछ, हावा चाहिँ छिर्दैन, एकदमै गुम्म कोठा छ अहिले।
ए
अनि त्यो अगाडि चाहिँ अलिक ठुल्ठुलो झ्यालहरू राखेर बनाउने कुरा छ।
हजुर। त्यो वरिपरि चाहिँ के इँटाको अथवा अरू कुनै अहिले त विभिन्न ऊ छ, प्यानलको छ, ब्लक, ए ब्लक लगाउने।
त्यो ब्लक लगाउने, ब्लक लगाउँछ सायद।
हजुर। ओके ल अब अन्तिममा फेरि आह्वान गरिदिनुहोस् न, अब आर्थिक बजेटको पनि समस्या रहेछ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शक शुभचिन्तकहरूलाई?
अब हाम्रो श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको अभियानहरूमध्येमा एउटा यो पनि एउटा अभियानै हो, गरिब दुखीहरूलाई होइन सहयोग गर्दै अगाडि बढ्ने।
ओहो।
अब आर्थिक स्थिति कमजोर भएका एकल महिलाहरू भयो, कसैलाई यसरी सहयोग गरेर घर बनाइदिने, घर टहराहरू आपद विपद परिरहेको हुन्छ त्यसलाई सहयोग गर्ने, त्यसमध्येको यो एउटा अभियान हो। उहाँको पनि घर बनाउने कुरा चाहिँ उहाँको अब आर्थिक स्थिति एकदमै कमजोर छ भनिसक्नु भएको छ।
हजुर। ओहो।
त्यही एउटा गाई छ सहारा, गाई बिरामी भयो भने उहाँको भाँडामा चामल पस्दैन, अनि त्यही छ।
ओहो।
अनि यसो घर साह्रै ऊ छ क्या, पानी चाहिँ सबै छिर्ने रहेछ, माथि प्वाल पनि टिन, माथिल्लोपट्टिबाट पनि छिर्दो रहेछ, हावा चाहिँ फेरि कहीँबाट नछिर्ने, एकदम बिरामी हुँदा चाहिँ गाह्रो हुने रहेछ।
ए हजुर। ओके।
अनि त्यही भएर हामीले अब सहयोगको लागि चाहिँ सबैजनालाई अब अपिल गरेको छु होइन।
सहयोगको लागि अब अपिल छ होइन सबैलाई?
अब जे सक्नुहुन्छ तपाईँहरूले गरिदिनु होला प्लिज भन्छु, त्यति नै।
हजुर। डम्बर दिदी, तपाईँले पहिले कोकाको त्यो श्रमदान अभियानमा मही लिएर आउनुहुन्थ्यो भनेपछि घरमै पालेको गाईको रहेछ होइन त?
हजुर, अब मैले त्यो छोरा 8,000मा काम गर्थेँ के अरे त्यो हाउसिङ कम्पनीमा,
घरकै गाई।
हजुर
8,000 भन्दा दिएन, एउटा गाईबाट सुरु गरेँ, त्यहाँ दुईवटाबाट गरेँ, अनि घरैमा एउटा भर्ना पारेर अलिअलि खर्च लाग्यो भने 3टा बनाएँ।
हजुर। ए
अनि त्यसैबाट चाहिँ गुजारा चलिरहेको थियो नानी। महीहरू पनि बिहाको बेलामा लोभ लाग्दैन थियो, लान्थेँ।
त्यही त,
अब मकै पनि यसो नाताबाट ल्याउँथेँ, भटमास किन्थेँ, ल्याउँथेँ, अझै पनि ल्याउँछु।
भुटेर मकै पनि ल्याइदिनुहुन्थ्यो हामीलाई। हजुर
र त्यस्तै त्यस्तै गुजारा चलेको थियो। भन्नुहुन्छ मलाई किन यत्रो दुःख लुकाएको भन्नुहुन्छ। अब दुःख गर्न सकेँ, अब रोएर कराएर हुँदैन थियो।
हजुर
हाम्रो माननीयज्यूलाई नभेटुन्जेल त कोसँग दुःख पोख्नु त, माइती पोखौँ अलिअलि माइतीले पहिले दिइहाल्नुभयो।
हजुर।
अनि त्यही कारणले गर्दा अहिले चाहिँ सबै मेरा यी श्रमदाता दाजुभाइ दिदीबहिनीको समूह दाता मेरा मिडियाज्यू माननीयज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूकै बाटाबाट चाहिँ मेरो घर बनिँदैछ।
हजुर
धन्यवाद भन्दा अरू म दिन सक्दिनँ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, भर्खरै यहाँ डोनेसन कार्यक्रम सकिसकेको छ र अहिले फेरि यता यसरी काम सुरु भएको छ। यो विशेष गरी यो चाहिँ सुम्निमा पारुहाङको प्रतिमाको शिलान्यास भएको ठाउँ यसलाई यसरी जोगाइएको छ, यो थान जस्तै बनाएर। त्यसको वरिपरि चाहिँ अहिले यसरी धमाधम दुईवटा जेसिबीले काम गरिरहेको छ। दर्शक महानुभावहरू, यसलाई सम्याउने, यो डाँडोलाई खार्ने काम यसरी हुँदैछ। र वाउ, धरान आज अहिले चाहिँ खुल्यो है त, ल यति मजाले।
ल, धरानलाई 99% यहाँबाट चाहिँ हामीले धरानको दृश्य, धरान बजारको दृश्यलाई चाहिँ हामी देख्न सक्छौँ, हेर्न सक्छौँ। यो एकदमै राम्रो भ्यू पोइन्ट छ धरानको। दर्शक महानुभावहरू, धरानको पुरा दृश्य भनौँ यसरी हामी देख्न सक्छौँ। आज बिहान हुस्सु लागिरहेको थियो, कुहिरो लागिरहेको थियो, त्यही भएर बिहान तपाईँहरूलाई यहाँको दृश्य देखाउन सकिएको थिएन धरानको। तर अहिले हामी यो समयमा चाहिँ धरानको लागि, धरानको दृश्य हेर्नको लागि चाहिँ एकदमै सुन्दर देखेको छ, अत्यन्तै सुन्दर धरानको दृश्य। धरान बजार यसरी फैलिएर रहेको छ। धरान बजार तलतिर चारकोसे जङ्गल, ठुलो घना जङ्गल छ। मासतिर यो फुस्रे धरान 4 13 नम्बर वडा हुँदै माथि भेडेटारतर्फ जाने बाटो कोशी राजमार्ग हुँदै यता भेडेटार र धनकुटा र सुनसरी, भेडेटार र धरानको सीमा क्षेत्रमा कुहिरो छ अहिले त्यो साइडमा भने, त्यो क्षेत्रमा भने अहिले यता धरान बजारमा चाहिँ यसरी खुलेको छ, अत्यन्तै सुन्दर देखिएको छ। र म तपाईँहरूलाई अर्को एउटा दृश्य पनि देखाउने छु। यो सर्दु खोला हो भने यो पर जुन देखिएको छ यो चाहिँ सप्तकोशी हो। 7वटा नदीहरू मिसिएर बनेको बगेको कोशी, सप्तकोशी। आज धरान अत्यन्तै सुन्दर अहिले दृश्य खुलेको छ दर्शक महानुभावहरू। यतिखेर